हाम्रो चाहिँ एनआरएनको प्रोग्रामको लागि चाहिँ टट्ट स्टेज बनिसक्यो, दाइहरू आउनु भइसक्यो, उभयजी यहाँनिर छन् नि, ठ्याक्क सबजना तयार भइसकेको छ होइन? भिडियो बनाएर राखेँ पछि हाल्नु, फेरि चाँडो भयो भन्ला नि त। यसरी चाहिँ चट्टै सुरुवात हुँदैछ है त। मान्छेहरूको आउने क्रम जारी छ। म चाहिँ कफीको चुस्कीमा, यो कफी नै हो है, फेरि सबैले चाहिँ कफी खायो अर्जुनले भन्ला।
यस कार्यक्रम दुई चरणमा सञ्चालन गर्नेछौँ। पहिलो चरण रहेको छ औपचारिक कार्यक्रम रहनेछ भने दोस्रो साङ्गीतिक कार्यक्रम रहनेछ।
अलि साउन्ड इको भयो,
पहिलो चरणमा म आफै सञ्चालन गर्नेछु भने दोस्रो साङ्गीतिक कार्यक्रम भने संस्थाका सहकोषाध्यक्ष मनोज न्यौपानेज्यूले सञ्चालन गर्नुहुनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
के
यहाँ उयो
हामीसँग
हेर्नुपर्ने हो,
प्रमुख अतिथिज्यूलाई छाता माला लगाई स्वागत सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा निरन्तरता दिँदै एनआरएनए डेनमार्कका पूर्व अध्यक्ष एवं आइसिसी युवा संयोजक तथा वर्तमान कार्य समितिका सल्लाहकार श्री रविन्द्र खड्काज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी एनआरएनए डेनमार्कका पूर्व महासचिव शिव कार्कीज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वर्तमान कार्य समितिका आइसिसी सदस्य श्री वरदान पोखरेलज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै एनआरएनए डेनमार्कका पूर्व सदस्य एवं वर्तमान कार्य समितिका सल्लाहकार श्री नारायण गौडेलज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली बजाउनु पर्यो।
अतिथिको आसन ग्रहण गर्ने क्रमलाई निरन्तरता दिँदै प्रवासी नेपाली मञ्च डेनमार्कका अध्यक्ष एवं वर्तमान कार्य समितिका सल्लाहकार श्री रविन कार्कीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता हेरेर
यसै गरी जेएसएस डेनमार्कका उपाध्यक्ष श्री प्रतीक सुब्बाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोर्चुगिज समाज डेनमार्कका अध्यक्ष श्री आलोक सुवेदीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रवासी नेपाली एकता डेनमार्कका उपाध्यक्ष श्री सूर्य प्रसाद शर्माज्यूलाई पनि अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मगर समाज डेनमार्कका प्रतिनिधित्व गरेर आउनुहुने सचिव गणेश पुन्ज्यूलाई पनि अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब यो कुर्ती खाली गर्छु।
यसै गरी कलाकारको सम्मान गर्दै हाम्रो पार्श्व गायक मनोज महतोज्यूलाई पनि अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु मनोज महतोज्यू। यसै गरी पप गायक दावा शिवाकोटीज्यूलाई पनि अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू जहाँ हुनुहुन्छ कृपया अगाडि मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणलाई।
आदरणीय अतिथि, आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय नेपाली राजदूतज्यू, विशिष्ट अतिथिज्यू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा रहे पनि हाम्रो मन सधैँ आफ्नो मातृभूमि नेपालसँग जोडिएको छ। यही भावनाका साथ म एनआरएनए डेनमार्कको उपाध्यक्षको हैसियतले तपाईँ सम्पूर्णलाई नेपाली नयाँ वर्ष 2083 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष केवल एक मिति परिवर्तन मात्र होइन, यो नयाँ सोच, नयाँ ऊर्जा र नयाँ सम्भावनाको सुरुवात हो। आउँदो दिनहरूमा हामी सबैले एकता, सहकार्य र सकारात्मक सोचका साथ अगाडि बढौँ भन्ने अपेक्षा राख्दछु। एनआरएनए जस्तो साझा चौतारी मार्फत हामी जहाँ रहे पनि नेपाली पहिचान, संस्कृति, आपसी सम्बन्धलाई अझ बलियो बनाउँदै लैजान सकौँ। अन्तमा नयाँ वर्ष 2083 ले हामी सबैको जीवन सुख, शान्ति, समृद्धि र सफलताले नयाँ ढोका खोलोस् भन्ने कामना गर्दै सबैलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
विभिन्न चाहिँ निकायहरूमा हाम्रो पहुँच बढाउने, हाम्रा अब आउने पुस्तालाई जुन चाहिँ यो अन्तर पुस्ता संवादलाई कसरी अगाडि बढाउने, नयाँ जेनेरेसनलाई हामीले नेपालको माया होइन, अनि त्यसपछि हाम्रो संस्कृतिलाई बचाउने, भाषालाई बचाउने, यो सबै काम अगाडि गर्नको लागि मैले भनेको त लाखवटा संस्था गरे पनि ठिक छ, 10वटा बनाउनु संस्था ठिक छ, काम गर्नुहोस्। तर जब हामीलाई एकताको खाँचो पर्छ त्यो बेला एउटा निकाय यस्तो हुनु पर्यो जुन चाहिँ एक ढिक्का भएर हामी सबैको आवाज बनाओस्। यो एकता चाहिँ हामीले प्रदर्शन गर्न सकेनौँ भने हामीले जस्तोसुकै संस्था खोलौँ, जतिसुकै ठुलो हलमा कार्यक्रम गरौँ, जतिसुकै चाहिँ यो फन्डहरू ल्याएर गरौँ, त्यसको चाहिँ केही मायने हुने छैन। त्यो एकताको सन्देश भनेको आफैमा यति धेरै चाहिँ स्ट्रङ हुनेछ। मैले त्यही भएर आज पनि म आउँदाखेरि मलाई खुसी लागेको छ कि तपाईँहरू केन्द्रमा जुन एकताले चाहिँ एउटा बाटो लियो त्यो बाटोमा तपाईँहरू लाग्दै हुनुहुन्छ र त्यही बाटो पछ्याउँदै हुनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई बधाई। र मेरो विचारमा मलाई दुई तिनवटा कुरा पनि भन्न मन लागेको छ। यो एनआरएनए को विभिन्न कार्यक्रमहरू हुन्छ अथवा नेपालबाट म आउँदाखेरि पनि थुप्रै थुप्रै मानिसहरूको चाहिँ एउटा के सोच छ, धारणा छ भने नेपालीहरूले विभिन्न विदेशमा रहँदाखेरि यति धेरै संस्थाहरू किन बनाइराखेको भनेर पनि भन्छन्। जस्तै अहिले लन्डनबाट मेरो अङ्कल आइराख्नु भएको छ, उहाँ चाहिँ एउटा ठुलो इम्पेरियल कलेजको फिजिक्सको डिपार्टमेन्ट हेड हुनुहुन्छ, प्रोफेसर होइन। यति धेरै संस्था छ, यति धेरै संस्था छ, के गर्ने होला भन्नुहुन्छ कि। तर मलाई चाहिँ अलिकति मेरो चाहिँ पृथक विचार छ। मैले चाहिँ किनभने डेनमार्कमा आएर मेरो ठ्याक्कै यो 13 महिना मात्रै भएको छ र 13 महिनामा मैले 100वटा भन्दा बढी कार्यक्रमहरू चाहिँ अटेन्ड गरिसकेँ। र मलाई सबभन्दा इच्छा लाग्ने कार्यक्रमहरू वास्तवमा मगर समाजको होस्, गुरुङ समाजको होस्, तामाङको छ सोनाम लोसार होइन, अनि अर्को भएको थिएन, सरी, हजुर, म म्याग्दी समाजमा गएको थिएँ कि म्याग्दी समाजको कार्यक्रममा जाँदाखेरि एउटा प्लेटको डान्स देखाउनु भएको थियो बहिनीहरूले, अनि म सँगै बसेर भनिरहेको थिएँ, यो प्लेट चाहिँ यो हत्केलामा टाँसेको छ कि छैन होला भनेर मैले एकदमै त्यो गरिरहेको थिएँ। एकदम किनली म वाच गरिराखेको थिएँ। यस्तो खतरा डान्स गर्नुभयो। म म्याग्दी पुगेको छु, त्यो कन्फ्लिक्टको बेला म चाहिँ बालबालिकाहरूसँग काम गर्दाखेरि दुईचोटि पुगेँ, तर त्यो थाली डान्स चाहिँ मैले हेरेको थिइनँ। अनि लास्टमा सुर्तीको लागि एकजना बहिनीले ठ्याक्कै थाली खसेको
के छ कार्यक्रम संयोजकज्यू, के छ खबर? ठिक छ होइन?
हजुर, एकदम एकदम राम्रो छ, व्यस्त व्यस्त छ।
व्यस्त व्यस्त छ होइन? हेलो।
गरिरहन अध्यक्षको अध्यक्षता ग्रहण गरिरहनुभएका मेरो प्रिय मित्र श्री सुरेश पुनज्यूलाई म हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा फेरि कमी कमजोरी या त्रुटि भएको खण्डमा क्षमा याचना माग्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई
ल साथीहरू चेस ल।
83को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरू माझबाट म ओझेल हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
खाऊ खाऊ खाऊ।
विभिन्न आएका समस्याहरूलाई बिस्तारै चिर्दै जान्छौँ र यी तपाईँले निकट भविष्यमै हामी सबै एउटै स्टेजमा बसेको देख्न सक्नुहुनेछ। म यो पनि यो कुरा यही कार्यक्रमबाट उद्घोष गर्न चाहेँ। र अर्को कुरा के हो भने साँच्ची नै हामी विदेशमा बसेर काम गर्न मात्रै आएको, काम गर्ने जाने मात्रै होइन। हामीले हाम्रो कला संस्कृति जगेर्ना गर्दा हाम्रा यस्ता किसिमको सङ्घ संस्था विभिन्न सयवटा संस्था भए पनि मगर समाज, तमाङ समाज, गुरुङ समाजमा पनि अस्ति लोसार, सोनाम लोसार मगाइ सबैमा जाँदा हामीलाई के लाग्ने, साँच्चीकै एउटा नेपालको कला संस्कृति छ है भन्ने लाग्छ। त्यो बचाएको कुरामा हामीले बचाउनै पनि पर्छ, हाम्रो कला संस्कृति बचाउनु पनि पर्छ। र अर्को कुरा सँगसँगै नेपालमा हाम्रो मुख्य कुरा भनेको यहाँ प्राप्त आर्जन गरेको सिप र लगानीलाई नेपाल र नेपालीको लागि प्रयोग गर्ने हो। र त्यो सिप र हामीले अहिले जति कमाइरहेका छौँ, जति सिप आर्जन गरिरहेका छौँ, जति कुरा सिकिरहेका छौँ, ती कुराहरूलाई के ब्यारियर छ त, के कुराले गर्दा अझै रोक्न सकिएको छैन त? हामीले धेरै कमाएर हामीले समाज धेरै बुझे पो हामीले लगानी धेरै गर्न सक्छौँ नेपालमा, हामीले धेरै कुरा जान्न सक्छौँ, धेरै कुरा नेपाललाई दिन सक्छौँ त भन्ने कुराहरूमा मैले अहिले प्रमुख रूपमा देखेको चाहिँ भाषा छ। भाषा छ यहाँ हरेक ठाउँमा भाषा चाहिन्छ। र भाषा सम्बन्धी मैले आज एउटा यही 4 गतेको आज यही हाम्रो कार्यक्रमबाट चाहिँ एउटा एग्रिमेन्ट साइन गर्नु भन्ने थियो। प्राविधिक कारणले गर्दाखेरि कम्युनिटीसँग कुरा अलिकति त्यो प्राविधिक कुराले गर्दाखेरि त्यो के भन्दो रहेछ, तलब दिन पर्ने हुँदो रहेछ पढाउने मान्छेलाई। र त्यो तलब दिनको लागि चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसनको थ्रुबाट जान पर्ने रहेछ। त्यो कारणले गर्दा नत्र भने हाम्रो इन्स्ट्रक्टर जस्तै कति मान्छेहरू इङ्ग्लिस बुझेका हुन्छन्, कति मान्छेहरू इङ्ग्लिस नबुझेका हुन्छन् क्या। अनि इङ्ग्लिस नबुझेका साथीहरूले डेनिस नेपालीमा पढ्न पायो भने पनि कति राम्रो हुन्छ भनेर एउटा इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्टर हाम्रो सुशील उप्रेती चाहिँ विगत 10 वर्षदेखि यहीँ हाई स्कुल पढाइराख्नु भएको उहाँ चाहिँ हामीसँग एग्रिमेन्ट गर्दै हुनुहुन्छ। उहाँले अब नेपाली भाषा थ्रुबाट नै डेनिस ल्याङ्ग्वेज पढाउँदै हुनुहुन्छ र हप्ताको 8 घन्टा उहाँले टाइम दिने एग्रिमेन्ट सबै भइसकेको छ। त्यो कम्युनमा चाहिँ अलिकति प्राविधिक कुराको लागि हो। र यसले चाहिँ के गर्छ भन्दा हाम्रा जागिर खोज्ने सवालहरूमा हाम्रा कमाइका स्रोतहरूलाई अलिकति बढाउला कि भन्ने कुरा हो। र जसले गर्दा तपाईँ हामी कमायौँ, तपाईँ हामी स्वस्थ रह्यौँ भने नै देशलाई केही दिने हो, होइन? र यस्तै कुराहरूमा जस्तै अब तपाईँको यहाँको म सबै साथीहरूलाई पनि भन्छु, जस्तै अब गाडीमा हिँड्दा हरेक कुराहरूमा हामीले नीति नियम फलो गऱ्यौँ भने आज तपाईँ बाटोमा हिँड्दा तपाईँ एकजना सुरेश पुन हुनुहुँदैन, तपाईँ एकजना राजकुमार भन्ने हुनुहुँदैन, होइन? तपाईँ एकजना नेपालको प्रतिनिधि हुनुहुन्छ। त्यस कारणले गर्दा सभ्य रूपमा हामीले हाम्रा कला संस्कृतिहरूलाई पनि देखाउने हो, हाम्रो साँच्चीकै नेपाली भनेको यस्तो सभ्य हुन्छ भनेर पनि देखाउने हो। यसप्रति हामी सम्पूर्ण आफन्तहरूले जिम्मेवार हुनुपर्छ भन्छु। र म धेरै कुरा नलम्बाइकन यस कार्यक्रमको लागि भनेर आउनुभएका सम्पूर्णलाई विशेष धन्यवाद दिँदै तपाईँको यस कार्यक्रमलाई हाम्रा यस पछाडि के अरे सांस्कृतिक कार्यक्रमहरूलाई साथ दिनको लागि आउनुभएका हाम्रो पप गायक दया शिवाकोटीजी नर्वेजीबाट आउनुभएको छ। जस्तै यस कार्यक्रममा आफ्नो भूमिका निर्वाह गर्नलाई इनोभेसन टिमबाट जुन महावीर पुनको टिम हुनुहुन्छ, उहाँ टिमबाट प्रमुख सदस्य डाक्टर पुनपुन उहाँ केमिकल इन्जिनियरमा गर्दै हुनुहुन्छ अहिले युनिभर्सिटीबाट उहाँ प्रतिनिधि गरेर आउनुभएको छ। त्यसपछिबाट अब मनोज महतोजीले आफ्ना प्रस्तुति लिएर हामी कहाँ मनोरञ्जनको लागि आउनुभएको छ। र यस कार्यक्रमलाई सुरुबाटै म्यानेजमेन्ट गर्नको लागि एकदमै सहयोग गर्नुहुने यस कार्यक्रमका हाम्रा युवा संयोजकजीलाई अगाडि आइदिनु त, युवा संयोजकजीलाई अगाडि आइदिनु म अनुरोध गर्दछु। उहाँले अहोरात्र खटेर यस कार्यक्रमको संयोजकको भूमिका निर्वाह गर्नुभएर यस कार्यक्रमलाई यहाँसम्म गर्नुभयो। अन्तमा फेरि नयाँ वर्ष 2083 साँच्ची नै हाम्रो घर दैलोमा एउटा विकासको, सुस्वास्थ्यको, दीर्घायु।
ठिक छ नि लाउरे।
हजुर के भयो? अब हामी पनि खाना खाने हो, ड्रिङ्क्स सिङ्क्स के गर्ने? खाना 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 नखाने। हाम्रो रक स्टार यहाँ छ होइन, टक्क लगाएर लाइभ होइन, भिडियो बनाएर पछि जोडेर हाल्छु। ल हाम्रो यो मैया किचनको चाहिँ मोमो हो होइन, यो चट्ट बहिनीले सर्भ गर्यो, रियाले खाँदैछ। यो बफ मोमो हो है, खानु है, बफ हो है यो, बफ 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 बफ।
सुन न अर्जुन, एकछिन त्यो मलाई पाम छोरो ल्याइदेऊ न, म छोरो बोकेर ल्याइदेऊ, त्यो मलाई देऊ, म हेरेँ, म भिडियो खिचिदिन्छु, छोरो देऊ मलाई।
के ए ल ए ल।
ल छोरो उठाएर ल्याउ न। ल ल हेर, ऊ छोरो आयो, अर्जुन र कान्छो छोरो। हेलो हेलो छोरो, ल ल ल ल, thank you है अर्जुन। ल।